चाहिँ यो यदि हामीलाई केही जिज्ञासाहरू छ भने अथवा केही इन्टरेक्सन गर्ने छ भने यो दुईवटा प्रश्नहरू गर्न सकिएला। टाइम हजुर।
एउटा कुरो म सोध्छु है त। मलाई अब जति आज सोधेँ नि हामी हिजो बसमा पनि धेरै हाम्रो विद्वानहरू हाम्रो साथीहरू पायौँ, हामीले धेरै कुरा सुनाएर ल्यायो। तर मेरो निष्कर्षमा चाहिँ अब हरेक चिज हजुरले भन्नुभयो जस्तै हरेकले हरेक भन्ने, के बुझ्ने त भनेर लास्टमा बुद्धले भोजन गरेको चिज के हो भनेर एक बुझ्न चाहिरहेको थिएँ।
त्यो लास्टमा चाहिँ जुन सुकरमद्धब भन्ने खाना खानुभएको थियो, त्यसलाई कसै कसैले यो एकदम बुढो पनि होइन, सानो पनि होइन, बिचको युवा अवस्थाको सुँगुरको मासु भन्ने पनि छ। कसै कसैले चाहिँ यसलाई यो च्याउ, एक किसिमको च्याउ हो पनि भनेका छन्। अनि कसै कसैले चाहिँ यो विभिन्न परिकारहरू मिसाएर बनाएको खाना भनेर भनेका छन्। अब त्यो जस्तो सुकै खाना भए तापनि त्यो पोइजनस खाना हो भन्ने कुरा चाहिँ बुझिन्छ। अब कसै कसैले सुसाइड गरे हो कि भन्ने पनि लाग्न सक्छ होइन, तर that was plan होइन, 3 मन्थ्स पहिला नै जान्छु भनेर त्यहाँ भनिसकेको अवस्था र त्यसको लागि कुनै न कुनै निमित्त त चाहियो। शरीर कमजोर भइसक्यो, जीर्ण भइसकेको अवस्था थियो, त्यसले गर्दाखेरि एउटा कज चाहिँ उहाँले त्यसरी लिनुभएको चाहिँ देखिन्छ।
अब अरू केही प्रश्न छ भने यो दुईवटा प्रश्न गर्न सकिएला, किनभने टाइम धेरै छैन हाम्रो आज। ठिक छ, हाम्रो सबै साथीहरूको तर्फबाट डाक्टर साहबलाई एकदमै धन्यवाद, किनभने यो गजबको मौका जोडेको छ। धेरै ज्ञान गुणको कुरा सुन्ने मौका पायौँ, यो प्रज्ञाको कुराहरू, यो विजडमको कुराहरू सुन्ने मौका पायौँ। यो डाक्टर साहबले भन्नुभयो जस्तै अब यो कुराहरूले चाहिँ हामीलाई धेरै इन्टरलाइज गर्न मौका पाएको छ र हाम्रो यात्राको लास्ट यो पडाउ चाहिँ यो यसरी अन्त हुनु चाहिँ एकदमै राम्रो पनि भयो। यो मौका मिल्यो भने हामी फेरि डाक्टर साहबसँग अन्तर्क्रिया गर्नेछौँ। आज टाइमको अलिकति अभाव जस्तो देखिन्छ, किनभने अरू ठाउँ पनि हेर्ने इच्छा छ। हाम्रो सङ्घरत्नजीले के भन्नु चाहनुहुन्छ?
माइक
सबैभन्दा पहिले उहाँलाई नमन, उहाँको एकदम सारगर्भित र महत्त्वपूर्ण देशना सुन्न पायौँ, त्यसको लागि धेरै धेरै नमन। अब समय कमी छ, त्यसकारण अब अरूभन्दा पनि अन्तिमकै कुरा, अन्तिम के भन्दा महापरिनिर्वाणकै कुरा होइन। अब महापरिनिर्वाणमा पनि दुईवटा, एउटा सरुपाधिसेस, एउटा चाहिँ अरुपाधिसेस भन्ने सुनि आएका छौँ। एकचोटि यसको चाहिँ अलिकति सार संक्षेप सुन्न पायो भने चाहिँ कि।
हुन्छ, प्रश्नको लागि धन्यवाद। सरुपाधिसेस निर्वाण चाहिँ 35 वर्षको उमेरमा बुद्ध हुनुभयो भन्छौँ नि, उहाँ चाहिँ अब फेरि उहाँको जन्म नहुनु पर्ने अवस्थामा पुग्नुभयो। रूप छ नि त अझै पनि, मतलब बाहिरबाट हामी शरीर के हो भन्दाखेरि नाम रूप भन्छ क्या बुद्धको जुन हिसाबले। रूप भनेको बाहिर पञ्चतत्त्वबाट निर्मित भयो, भित्र चाहिँ एउटा मन छ, त्यसलाई नाम भन्छ। त्यसलाई टुक्र्याउँदाखेरि वेदना, संज्ञा, संस्कार, विज्ञान चारवटामा पनि टुक्राउनु मिल्छ। त्यसपछि त्यो फेरि वेदना, संज्ञा र संस्कार तिनवटालाई चेतसिकको रूपमा लिएर विज्ञानलाई चित्त र चेतसिक, हाम्रो मनमा कुरा उठ्छ, त्यसको फेरि बच्चाहरू जस्तै निक्लिन्छ नि मनमा। त्यो मानसिक तत्त्व र यो शरीर दुईवटा मिलेर हामी आफू बनेको भयो, हामी जीव। अनि यसलाई पञ्चस्कन्धको रूपमा पनि लिने भयो होइन, भर्खर रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान पनि। अब बुद्धको चाहिँ के भयो भने शरीर बाँकी छ, तर आसक्ति रहित अवस्थामा पुगेपछि उहाँ बुद्ध हुनुभएको हुनाले मुक्त भयो, तर अझै पनि जीवित हुनुहुन्छ नि, त्यसलाई सरुपाधिसेस निर्वाण भनिन्छ। तर जब कुशीनगरमा गएर 80 वर्षको उमेरमा उहाँ चाहिँ महापरिनिर्वाण भनेको अब शरीर पनि छोडेर जानुभयो नि, त्यसलाई चाहिँ निरुपाधिसेस अथवा अरुपाधिसेस निर्वाण भनेर भनिन्छ। जुन पछि चाहिँ फेरि उहाँको शरीर पनि रहेन, अब मन पनि, मन त 35 वर्षको उमेरमै उहाँको मन मरिसकेको अवस्था, मन हराइसकेको अवस्था, चित्त निरोध भएको अवस्थामा थियो भने 80 वर्षमा गएपछि रूप शरीर पनि अब डिजोल्भ भएर उहाँ चाहिँ निर्वाण हुनुभयो भनेर यसरी दुईवटा। त्यसैले तपाईँ हामीले पनि जीवनमा छँदै पनि जस्तै अरहन्त हुनुभयो सारीपुत्र भनेको मतलब उहाँ जीवन छँदै मुक्त हो, मौद्गल्यायन पनि जीवन छँदै मुक्त हो।
आनन्द भिक्षु पनि जीवन छँदै उहाँले लास्टमा जुन यो सङ्ग्रह गर्ने बेलामा ध्यान बसेर अरहन्त हुनुभएको छ। भने कोही कोही चाहिँ मृत्यु हुने बेलामा, जस्तै बुद्धकोसँग एकजना चाहिँ प्रसङ्ग आउँछ, बाह्य दारुचे भन्ने एकजना हुनुहुन्छ, उहाँले ज्ञान प्राप्त गर्नलाई बुद्धको यात्रामा हिँड्दै हुनुहुन्थ्यो। भगवान् बुद्धसँग ज्ञान लिन आउनुभयो, भगवान् मलाई शिक्षा दिनुहोस्। बुद्धले भन्नुभयो कि अब यहाँ हिँडिरहेको बेला के धर्मदेशना दिनु, म एक ठाउँमा जान्छु, त्यहाँ भोजन ग्रहण गरेर धर्मदेशना दिन्छु, त्यहाँ सुन भनेछ। अनि बाह्य दारुचीले के भन्नुभएको छ भन्दाखेरि त्यो बेलासम्म म बाँच्छु भन्ने तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ भनेर सोध्नुभयो क्या। अनि बुद्धले त्यो त मैले सक्दिनँ, अनि यो मान्छेमा साँच्चीकै प्यास छ भनेर हिँड्दा हिँड्दै बुद्धले धर्मदेशना दिनुभयो क्या। हे बाह्य दारुची, देखेकोलाई देखेको मात्र गर्नु, सुनेकोलाई सुनेको मात्र गर्नु, त्यसको पछि नलाग्नु। भने मतलब प्रब्लम के हो भने हामी केही देख्छौँ भने मनमा त्यो भाव ल्याउँछौँ नि, त्यसले प्रब्लम ल्याउने हो। त्यसैले देखेकोलाई देखेको मात्र, त्यसबाट अछुत भएर रहनु, कर्कलको पातमा पानी बसे जस्तै कि त्यहाँ नछोइकन बसे जस्तै, त्यस्तो गर्न सक्यो भने त्यो भनेकै विपश्यना थियो। त्यो ज्ञान दिनासाथ सुन्नासाथै उहाँ चाहिँ अरहन्त हुनुभयो क्या। अरहन्त हुनुभयो। त्यसपछि ल अब भिक्षु बनाउने भनेर चिबर लिएर आऊ भनेर लिन पठाउनु भयो। बुद्ध धर्मदेशमा आएर फर्किँदाखेरि चाहिँ त्यहाँ चाहिँ मरिसकेको अवस्थामा थियो क्या। भने मतलब कोही कोही चाहिँ मृत्यु हुने बेलामा मात्रै निर्वाण प्राप्त गरेको पनि हुन्छ भने कोही कोही चाहिँ शरीरमा छँदै निर्वाण प्राप्त गरेर केही समय फेरि अरहन्त भएकोहरूसँग कस्तो क्यापेसिटी हुन्छ भन्दाखेरि उहाँहरूले आफ्नो आयुलाई चाहिँ लम्ब्याउने छोट्याउन चाहिँ सक्छ क्या। जस्तै बुद्धसँग त त्यो क्यापेसिटी थियो, उहाँले आनन्द भिक्षुलाई, मैले अघि लामो भएको मैले त्यो भनेन, आनन्द भिक्षुलाई उहाँले 3 पटक भन्नुभएको छ क्या, हे आनन्द अब म निर्वाण हुँदैछु भनेर 3 पटक भन्दाखेरि बल्ल आनन्द भिक्षुलाई झसङ्ग भयो कि। त्यसैले बुद्धमा जहिले पनि 3 चोटि भन्ने कारण त्यो हो कि बुद्धम शरणम गच्छामि, द्वितीयम्पि बुद्धम शरणम गच्छामि, तृतीयम्पि बुद्धम शरणम गच्छामि। किन भनेको भन्दाखेरि भन्दा भन्दै पनि हामी बेहोसमा गएर भनिरहेको हुन्छौँ कि कहिलेकाहीँ 3 पटक भन्दाखेरि एकछिन त होसमा आउँछ कि भन्ने किसिमको एउटा मनोविज्ञान चाहिँ त्यहाँ देखिन्छ। त्यस्तै गरेर तपाईँको यो चाहिँ हामीले के को कुरा गरिरहेको थियौँ, आनन्द
यो निर्वाणको।
स्वरूप बाह्य दारुचिएको होइन, बाह्य दारुचिया चाहिँ जसरी आफ्नो चाहिँ हामीले पनि हाम्रो जीवन छँदै ज्ञान प्राप्त गरेर अनि त्यसपछि अनि आयु लम्ब्याउन सक्छ भन्ने कुरा गरेर है। बुद्धहरूसँग त्यस्तो क्षमता हुन्छ। उहाँले 3 महिना अगाडि नै भन्नुभयो आनन्द भिक्षुलाई, 3 पटक भन्दाखेरि बल्ल झसङ्ग आएर ओहो के भन्नुभयो यो बुद्ध शास्ता मेरो तथागत जान्छु भन्नुहुन्छ भनेर बल्ल उहाँले रोक्नुभयो कि त्यस्तो नभन्नुहोस्, तपाईँ केही समय बसिनुहोस् भन्दाखेरि अनि बुद्धले मैले 3 पटक बोलिसकेपछि फेरि यसलाई फिर्ता लिन मिल्दैन, अब म 3 महिनापछि निर्वाण हुन्छु भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसैले क्षमता चाहिँ अरहन्तहरूसँग हुने रहेछ। र उहाँको प्रश्न चाहिँ एकदम राम्रो खालको प्रश्न छ है। हामी जीवनमा छँदै बोध हुनु, मृत्यु हुने बेलामा बोध हुनु दुईटामा फरक छ। र जीवन छँदै बोध गर्न सक्यो भने त बाँकी भएको समयलाई अरूको कल्याणको निमित्त र आफूले पनि स्वाद दिएर जिउन सक्ने भयो नि। त्यसले त्यसमा अगाडि बढ्नुपर्छ।
ल त अब यो अरू छलफल गर्ने समय चाहिँ हामीसँग अब समयको अभाव भयो, त्यसैले अब सबैको तर्फबाट।